भनेर त्यो काम चाहिँ अलिक त्यति ठिक होइन।
केशव दाई, केशव दाई, केही साथीहरूले तपाईँलाई भगवान सर पनि मान्ने रहेछ क्या यहाँ कुरा बुझे अनुसार।
हजुर, त्यो पनि जरुरी छैन, भनेको कुरालाई मान्ने हो होइन। अब कतिपय कुराको मान्छेको अलिकति बोलीमा बढी विश्वास हुन्छ, कसैको अलिक कम हुन्छ। त्यो त तपाईँ कस्तो बोल्नुहुन्छ अनि बोलेअनुसार गर्नुहुन्छ कि गर्नुहुन्न त्यसमा डिपेन्ड गर्ने कुरा हो, मैले के भन्नु र। तर म चाहिँ एउटा कुरामा चाहिँ इमान्दार के छु भने मैले जे भन्छु त्यही नै गर्छु। त्यो चाहिँ नि त्यो एउटा भन्ने अर्को गर्ने चाहिँ त्यो मेरो ब्लडमा छैन, त्यति हो। अब त्यो मेरो स्ट्रेन्थ पनि त्यही हो, विकनेस पनि त्यही हो। कहिलेकाहीँ त्यही भनिदिँदाखेरि बेकारमा ट्रोलमा पनि परिन्छ होइन। अब त्यो त्यस्तै हो, त्यो कसैलाई भगवान् मान्नु जरुरी नै छैन।
प्रकाश सर, एउटा हामीले पात्र र प्रवृत्तिको कुरा हिजो हामीले गर्दै थियौँ, पात्र र प्रवृत्तिको कुरा सायद सरलाई याद पनि छ होला। यस्तो पात्र र प्रवृत्तिहरू यो सुरुवातमा हो कि मध्यमा पनि हो कि अन्त्यमा पनि उस्तै रहन्छ कि त्यसपछि पनि फेरि त्यस्तै रहन्छ? यो सधैँ यस्तै हो यो पात्र र प्रवृत्तिहरू?
यो उन्माद हो राजु सर, उन्माद। यस्तो मान्छेहरू 99% हुन्छन् अनि त्यही 99%ले गुमाएको बाँकी 1%, 2%, 5%ले कमाउने हो। गुमाउने उहाँहरूले नै हो, यस्तै पात्रले गुमाउने हो। उहाँहरूले नै गर्दाखेरि बजार चलेको छ। बजारमा सबै स्मार्ट हुन्छन्, सबैले आफूलाई स्मार्ट ठानेका हुन्छन्। आज 15 अरबको कारोबार गर्यो, हरेक बेच्ने मान्छेले पनि मैले गजब गरेँ भनेर स्मार्ट डिसिजन लिएँ भनेको छ, किन्ने मान्छेले पनि मैले गजब गरेँ आज मैले स्मार्ट डिसिजन लिएँ भनेको छ होइन। त्यसकारण यो मैले भने मिल्यो, त्यसले भने मिलेन, कसैले पनि जाने हुँदैन। यो मार्केट कहाँ पुग्छ भन्ने थाहा पाएको भए अहिले त्यसरी हुने भएदेखि जेफ बेजोससँग लन्च गरिरहेको हुन्थ्यो, बिल गेट्ससँग डिनर गरिरहेको हुन्थ्यो। कोही माइका लालले जाने हुँदैन। इन्डिकेटरहरूले केही सङ्केत गरेको आधारमा यस्तो होला भन्ने अनुमान गरे हुन्छ। बजार मैले बुझेको त्यति हो। अब मैले यो भनेकै थिएँ, फेसबुकमा राखेका थिएँ, मैले उहिले भनेको यो सबै कुरा बकवास हुन् मेरो हिसाबले चाहिँ है। यो भन्नु नै जरुरी छैन, त्यसरी म कहिले भन्दा पनि भन्दैन र त्यो मामलामा चाहिँ म सुखी छु।
अनि केशव दाई, तपाईँ मार्केटप्रति चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ दाई?
आजको डेटमा कि लङ टर्ममा?
आजको डेटमा चाहिँ तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
आजको डेटमा चाहिँ मेरो कन्फिडेन्स चाहिँ यदि 0बाट 100 भन्ने हो भने 80मा छ। म चाहिँ 80% कन्फिडेन्स छु। तर मलाई डर चाहिँ एउटा फियर चाहिँ के छ भने यो सरकारले जुन अहिले लोलोपोतो गरिराखेको छ यो चाहिँ 2 दिनको लागि देखाउने दाँत नहोस्, त्यति हो मेरो एउटा फियर चाहिँ होइन।
भनेपछि तपाईँसँग 20% डर छ होइन त दाई?
अब 20% फियर छ, 80% कन्फिडेन्स छ आजको हिसाबलाई एकदम डाटामै भन्ने हो भने त्यो हिसाबले चाहिँ म चाहिँ
मलाई त एकदमै दाई, मलाई त एकदमै 100% नै फियर भइसक्यो त दाई, अब मार्केट झर्छ भन्ने कुरामा।
घट्छ भनेर फियर हुनुपर्ने
हजुर हजुर।
आधार पनि त होला नि।
केशव सर नमस्कार।
अब
तपाईँ किन कन्फिडेन्स छ भन्नुभयो भने मलाई मसँग चाहिँ आधार छ।
खातामा किता नभएर 2200मा बेचेको 2400मा रिक्स लाग्यो हो केशव सर,
केशव
होइन होइन दाई, मैले
2200मा बेचेको।
केशव सर
2400मै आज खाली गरिदिएँ दाई।
ओके, ठिकै छ। केशव सर नमस्कार। एउटा सानो जिज्ञासा राखौँ।
नमस्कार हजुर, नमस्कार हजुर।
हुन त सरलाई त्यति साह्रै मैले चिडाउनु पनि खोजेको होइन, के पनि होइन सर। यहाँ अलिकति थोरै कन्ट्रोभर्सियल के अरे अलिकति आज बोली आएको भएर मैले भने सर, 4 वर्ष अगाडिको सरको निष्ठाको ल्याङ्ग्वेज र आज सरले बोल्नुभएको बैङ्कको ल्याङ्ग्वेज मलाई त 25% आयो भनेर भन्नुभयो, ठिकै हो त्यो सरको हिसाबले पनि। यो बिचमा मलाई कन्ट्रोभर्सी लाग्यो सर, सरले कसरी भन्नुहुन्छ 4 वर्ष अगाडि आफूलाई उभ्याएर र अहिले आफूलाई उभ्याएर भन्नुपर्दा कसरी भन्नुहुन्छ सर?
केही कन्ट्रोभर्सी हुनु पर्दैन सर। 4 वर्ष अगाडि कुनै बैङ्क मैले 400मा किनेको थिएँ भने त्यही बैङ्क 160 हुँदाखेरि पनि मैले सके जति एभरेजिङ गरेको छु, जसले गर्दा मेरो चाहिँ नि त्यो वेटेड एभरेज चाहिँ 180 190मा हुन्छ, जुन कुरा चाहिँ 225 30 50 पुग्यो भने 25% फाइदा हुन्छ डब्लुसिसीमा। किन त्यसमा हुनु पर्यो? 4 वर्ष किनेर मैले एक किता नथपेर राखेँ होइन नि सर, त्यो त क्यालकुलेसन बुझ्नु पऱ्यो नि सरहरूले। यतिको इन्भेस्टर भनेर आइसके पछाडि त के के भयो भने हुन्छ। बेरिसको बेलामा किनेको किने गरेर मुटुमाथि ढुङ्गा राखेर भएको नभएको पैसाले किनेर बसेको त्यसै होइन नि त, एभरेजिङ गर्नलाई हो नि त सर, होइन र? त्यो पार्ट पनि त बिर्सिनु भएन नि। 4 वर्ष भएको जति पैसा सिद्ध्याएर अनि हात बाँधेर बस्या होइन नि त सर।
होइन सर, यहाँ दुईवटा कुरा मैले देखेको चाहिँ दुईवटा कुरा। सरको एउटा इन्डिभिजुअल सेयर मार्केट छ सरको, त्यसलाई सरले कसरी हेर्नु भएको छ? एउटा चाहिँ कम्पनीको सेयर मार्केट छ जहाँ चाहिँ सरले डिसिजन गर्नुपर्दा पनि धेरै मान्छेलाई सोधेर गर्नुपर्छ होइन।
सरको त्यो आजको 25% त मैले त्यो कम्पनी अथवा चाहिँ एउटा फोरम इन्भेस्टर फोरमको तर्फबाट भने जस्तो मलाई लाग्यो। तर सरले इन्डिभिजुअल, सरको इन्डिभिजुअल एकाउन्ट जुन चाहिँ टिएमएस छ त्यसबाट कसरी हेर्नु भएको छ?
त्यसमा भएको त मैले होल्डमा बसेको छु, जुन अब स्टकको पार्ट होल्डमा बसेको छु। मसँग धेरै डिभेन्चर र म्युचुअल फन्ड पनि थियो। म्युचुअल फन्डलाई राम्रो राम्रोमा स्विच गरिराखेको छु, कलिङ गरिराखेको छु। कतिपय यो वर्ष पनि दिन नसक्ने छ, त्यसलाई होल्डमा राखेको छु, लङ टर्म होल्डमा राखेको छु। र अरू अब अरू सेयरको सेक्टर चाहिँ चलाएको छैन, डिभेन्चर चाहिँ अपलोड गर्दैछु, किनकि मैले 700-800मा किनेको आज सबै 1000भन्दा माथि छन्, राम्रो क्यापिटल गेन पनि छ, इन्ट्रेस्ट पनि दिइसक्यो। त्यसकारण त्यताबाट आउने नाफा पनि गोजीमा हाल्दैछु, बाँकी चाहिँ बुल राइड गरेर बसिरहेको छु इन्डिभिजुअलमा चाहिँ होइन। अब कम्पनीकोमा चाहिँ कतिपय चाहिँ ठाउँमा एभरेजिङ गरेर राम्रो हुन्छ, स्कोप छ भविष्यमा भन्नेलाई भटाभट थपिराखेको छु। अब होइन बुल राइड आउला जस्तो देखिने खालका कम्पनीहरू छन् भने किनी पनि राखेको छु। अब आज एकै झट्कामा थोरै मात्रै किन्न पाइयो, 8-10 हजार किता मात्रै किन्न पाइयो, टार्गेट 40-50 हजारको थियो, भ्याइएन। अब यस्तरी बढ्यो कि हेर्दा हेर्दै मार्केट त 94 पोइन्ट गइसक्यो, अत्याउने गरी बढ्यो, पाउँदै पाइएन, त्यसपछि घट्दै घटेन। अब के लाग्छ र, हाम्रो मात्रै हातमा छैन। त्यसकारण त्यो इन्डिभिजुअलमा चाहिँ लङ टर्मकै हिसाबले होल्ड गर्ने हिसाबले गरिराखेको छु, कि डिभिडेन्ड आउँछ कि लङ टर्म होल्ड हुन्छ, प्रोभाइडेड that बिचमा गएर डेटा बिग्रेर खत्तम भएर झऱ्यो भने चाहिँ त्यसलाई कल आउट नै गर्नुपर्छ, होइन भने चाहिँ कन्फिडेन्स भएका स्टकहरू नै किन्दै जाने हो। इन्डिभिजुअलमा अलिक खिचडी मिचडी स्टक बढी छन्, 60-70वटा स्टक छन्। कम्पनीकोमा त्यो गर्न सकिँदैन, मोनिटरिङ गर्नुपर्छ, ठुलो स्केलमा किन्नुपर्छ, 10-12वटा भन्दा बढी कम्पनी छैन। यही हो।
हस्, thank you sir. यति एन्सरको लागि म माथि आएको सर, म तल गएँ। हस्, thank you sir, thank you very much.
यो अरूलाई हामीले यस्तो भन्दै गर्दाखेरि त्यो सरले चाहिँ घाटा चाहिँ कतिको खानु भएको छ? हामी जस्तै कहिले अड्केर होस्, कहिले जानेर होस्, कहिले नजानेर, कहिले त्यो फोमोमा परेर होस्, सरको स्टकमा त्यो एभरेज गर्नुपर्ने कुनै स्टकहरू अलिक राम्रै लस भएको आजको दिनमा पनि एभरेज गर्दा गर्दा थाकेकै अवस्था त्यस्तो छ र केशव सर हजुरको त्यो यो आफ्नो सेयर मार्केटको दैनिकी जिन्दगीमा?
यदि कसैले सेयर मार्केटबाट घाटै खान्न भन्छ भने त्यो ठुलो फटा हो होइन, त्यो सबैले घाटा खान्छन्। एब्सोल्युट विनर हुनै सकिँदैन सेयर बजारमा, रिलेटिभ विनर हुने हो। तपाईँले वर्षभरि काम गर्दा कतिवटा कारोबार गर्नुभयो, जतिवटामा घाटा खाए पनि नाफाबाट तपाईँ एभरेजमा विनर हुनु भने you are the winner होइन। अब मलाई चाहिँ प्रायः घाटा कस्तोमा हुन्छ भने राजु सर, अपर्च्युनिटी गेन लिन खोज्दा घाटा हुन्छ कि। जस्तो अस्ति भर्खर यो बुल राइड हुनुभन्दा 2 हप्ता अगाडि मैले एउटा राम्रै ब्याङ्कको राम्रै ऊ चाहिँ बेचिदिएँ। अहिले अलिअलि चस्सो हुन खोज्छ, हुन त म त्यति धेरै रिग्रेट गर्दिनँ।
हो, मैले त्यही सोध्न खोजेको केशव सर, त्यही नै सोध्न खोजेको।
मलाई
कहिलेकाहीँ फट्याङ्ग्रो पारेर देखाउँदाखेरि च्याप्प चेपिन्छ कि भन्ने डर क्या, फट्याङ्ग्रो धर्दा हो।
हो, म हो होइन, अब यो बुल यसरी आउँछ भन्ने थाहा थिएन मलाई, त थाहा थिएन होइन, मान्छेहरूलाई थाहा थियो भन्छन्, उहाँहरूलाई सोध्नुपर्छ कसरी थाहा थियो, मलाई थाहा थिएन। अनि एउटा जग्गामा स्विच गर्नु पर्यो, धेरै होइन 50-60 लाख रुपियाँ स्विच गर्नु पर्यो, पैसा त थिएन। मैले नबिलको स्टक बेचिदिएँ, 480-85मा बेचिदिएँ। अब अहिले आएर त्यो 600 पुग्न लाग्यो, हेर्नु न होइन, घाटा हुन्छ। तर मैले अब जग्गामा इन्भेस्ट गरेको छु, जग्गा पनि बढ्ला होइन, अब त्यो भए अझै बढ्थ्यो स्टक भए होइन। अब मैले चाहिँ यो कहिले लामो जान्छ थाहा छैन, अब जग्गामा हालिराखौँ, आवश्यकता पऱ्यो भनेर बेचिदिएँ। अलि राम्रो स्टक त्यही नै थियो होइन। अब त्यो 100-200 रुपियाँको बेचेर त केही हुनेवाला थिएन, त्यही 480-85 पुगेको बेलामा बेचिदिएँ। अब अहिले टन्नै घाटा भयो होइन। त्यस्तो घाटा हुन्छ सर, तर रिग्रेट गर्नुहुन्न। मैले जग्गामा हालेको छु नि त, पहिला पनि त्यसै गरेको, मार्केट 3100 पुग्दाखेरि घट्न सक्छ है, बबल क्रिएट भयो भन्दा बेसरी गाली पनि खाइयो होइन। तर मैले त 3100 पुग्दाखेरि दुईवटा प्रमोटर सेयर थियो, त्यति मात्रै मैले नगरे हो, किनकि म त कन्फिडेन्स थिएँ यो बबल हो भनेर। मैले 3100मा पोर्टफोलियो रित्याएको हो। त्यसपछि सबै जग्गामा हालेँ, 6 महिनामा त्यो डबल भयो, मार्केट तल गयो, जग्गाले डबल दियो। त्यस्तो पनि भएको छ नि त। अब त्यहाँबाट कभर भयो भने त्यहाँ कमाएको थिएँ भने अब यो जग्गामा गुमाएँ मैले, अब के हो नि त, अब त्यस्तै त हो नि, लाइफ हो नि त सर यो त।
यो सरले 3100मा बेच्यो भनेर अहिले 2400मा भन्दै गर्दाखेरि हामी सरलाई त्यो स्टक मार्केट मोटी टक सुन्दै गर्दा हामीलाई थाहै भएन।
त्यसकारण घाटा त हुन्छ।
हेर्नु न, त्यो यो लेभलको ज्ञान चाहिँ कसरी प्राप्त गर्ने कि कोही मान्छेले सेयर बेचेको छ अथवा किनेको छ उसको बोलीबाट कसरी थाहा पाउने?
होइन, चाहिँ त्यसरी
यो साइकोलोजी स्टडी गर्न कहाँ गएर पढ्नुपर्छ के सर, थाहै पाइएन हेर्नु न त्यति बेला।
कहीँ पनि गएर पढ्नु पर्दैन सर। तपाईँले आफ्नो टार्गेट सेट गर्नुभयो भने तपाईँले आफैले गर्ने हो। मलाई 50% नाफा भयो भने म स्टक रित्याउँला अथवा 100% भयो भने रित्याउँला, कसैले 20%मा पनि रित्याउन सक्छ, त्यो त उसको इन्डिभिजुअल कुरा भयो। तपाईँले आफ्नो टार्गेट सेट गर्ने हो अनि त्यसमा एक्सन लिने हो अनि रिग्रेट नगर्ने हो। त्यसकारण अब मान्छेको धेरै चाहिँ के हुन्छ भने बटम लाइन फिसिङ गर्न खोज्ने, तल आएको बेलामा किन्न पाऊँ, माथि पुगेको बेलामा बेच्न पाऊँ, त्यो काकताली लाएर मात्रै हुन्छ, त्यो हुँदैन कि। अब मैले त यस्तो पनि मान्छे देखाएको छु, लोन लिएर, मैले पहिला पनि सेयर गरिसकेँ, लोन लिएर चाहिँ सेयर किनेको, मलाई जम्मा 13 लाख नाफा भयो, तर मलाई रातभरि निन्द्रा लाग्दैन, आइज न कफी खाएर मलाई काउन्सिलिङ गरिदियो भने मेरै साथी, एउटा कुनै संस्थामा काम गरेको साथी भयो, ल आइज नि त भनेर चाहे, किन तँलाई यस्तो भएको भन्दा उसले बेचे पछाडि त्यसलाई चाहिँ 25 लाख रुपियाँ चाहिँ नाफा भइसक्यो, उसले जसलाई बेच्यो। त मलाई 13 लाख आएको चाहिँ खुसी छैन, ऊ रातभरि निदाउँदैन अरे। के हेरेर निदाउँदैन भन्दा मैले बेचे पछाडि नबेचे भए 25 लाख रुपियाँ चाहिँ घाटा हुन्थ्यो अरे भनेर रियल म त्यो मान्छेलाई
हो, यस्तो चाहिँ धेरैलाई हुन्छ है, यो चाहिँ हो है फ्याक्ट।
है। अनि मैले उसलाई कसरी सम्झाएँ भने, ए बाबा तैँले जसलाई बेचिस् त्यो मान्छेले होल्ड गरेर राख्छ र तैँले 13 लाख लिएर बेचिस्, उसले 5 लाख लिएर अर्कोलाई जिम्मा लगायो, उसले फेरि 4 लाख लिएर अर्कोलाई जिम्मा लगायो, त्यो सबैको जोड्दा पो 25 लाख हुने हो त। तैँले त एकमुष्ट 13 लाख कमाइसकिस्, इन्डिभिजुअली कहाँ 13 लाख कमाएको छ, 2 लाख 4 लाख 5 लाख गरेर 25 लाख भएको भनेपछि ए हो त, त्यो त मैले बिर्सेको है, त्यो त मैले यादै नगरेको भन्यो।
त्यो त मैले सोचेकै थिएन भने होला त्यसपछि।
खुसी भएर गए त त्यो त मैले सोचेकै थिएन हो नि त, त्यो त कहाँ मैले जसलाई बेचेँ त्यस कहाँ होल्ड गरे हो त, त्यसले नि बेचिसक्यो होला, ठिक हो ठिक हो भनेर गयो।
सही हो, सोचेकै थिएन हो।
त्यो मान्छे आफ्नो सुखमा खुसी हुन सिक्नु पऱ्यो क्या, अर्काको दुःखमा खुसी हुने होइन क्या।
सही हो, सही हो, एकदम।
केशव सर, भोलि मौद्रिक नीति आउँदैछ।
सही कुरा सर, एकदम।
अनि केशव सर, यो हजुरले एकैछिन न, फेरि अब यहाँ राणा शासन चलायो भन्छ, मलाई गाह्रो छ यो हाम्रो रुम फेरि अलिकति पब्लिक पार्टिसिपेन्टलाई सहज बनाउने रुम।
बोल्न चाहिँ सबै साथीहरूलाई दिनु न।
के सर, मलाई सोध्न मन लागेको अर्को कुरा के हो भने हजुरले 3100मा मैले बेचेँ भन्दै गर्दा बबल हो पनि भन्नुभयो तत्कालीन अवस्थामा। अब भले हामी जस्ता यो टुरालाई त कसले भनिदियो सेयर मार्केटमा होइन, थाहै भएन। हामी त बिहानै हजुरको न्युज सुन्ने, आज बढ्छ कि भोलि बढ्छ भन्ने कुर्ने मात्रै गऱ्यौँ, तर अब के भयो पछिल्लो कहानी हामी सबैलाई थाहा छ। त्यो ठ्याक्कै हजुरलाई त्यही टप लाग्छ, बबल हुन्छ, यस्तो कुराहरू हुन्छ कि पोलिसीबाट नै हजुरहरूले डिसाइड गर्नुभयो हो कि अरू केही त्यो टेक्निकल इन्डिकेटरहरूले पनि त्यहाँनिर बबल हुन्छ भनेर त्यो इन्डिकेटरहरूले पनि देखाएको थियो सर?
यस्तो मलाई थाहा थिएन, थाहा हुँदैन, मलाई भोलि के हुन्छ थाहा हुँदैन सर, त्यो बेलामा पनि थाहा थिएन। तर तपाईँ मार्केटमा फन्डामेन्टल, टेक्निकल, मास साइकोलोजी यति तिनवटा टुल युज गर्ने मान्छेलाई बबल क्रिएट भएको हिन्ट्स चाहिँ हुन्छ सर, हिन्ट्स हुन्छ है। अनि हुनसक्छ है भन्न भनेको 3100देखि हुनसक्छ है भनेको बेसमारी गाली खाए पछाडि कतिलाई त मैले नै मुख छोडेर गाली गरेँ, म अहिले पनि सम्झिन्छु होइन, म फेरि अलि रियाक्टिभ मान्छे छु कि, गाली गरेँ। तर अरूलाई कुरा छोड्नु न राजु सर, मैले घरकै मान्छेलाई सम्झाउन सकिनँ, मैले मेरो मिसेसलाई सम्झाउन सकिनँ, मैले चाहिँ आफ्नो पोर्टफोलियो खाली गरेँ होइन। अनि अब यो चाहिँ मार्केट 2200 आए पछाडि इन्ट्री गर्ने हो भनेर खाली गरेँ, तर मार्केट त माथि गयो, 3500बाट गरेको 3100 भयो, मार्केट त अझ 3150 3200 पुग्न लाग्यो। अनि मेरो मिसेसले चाहिँ मैले भन्दा बढी चाहिँ ऊ गेन गर्यो क्या वास्तवमा होइन। मैले भन्ने चाहिँ मैले आफ्नो खाली गरेँ तिमी बेच, हामी चाहिँ फेरि इन्डिभिजुअल चलाउँछौँ। अब मेरो मिसेस पनि अलिक फाइनेन्स सेक्टरको भएको हुनाले हाम्रो कारोबार पनि आफ्नो आफ्नो हुन्छ, सेयर पनि आफ्नो आफ्नो किनबेच हुन्छ होइन। अनि उहाँलाई मैले कन्भिन्स गर्न सकिनँ। मेरो लगभग 500% जति इन एन ओभरअलमा त्यो बुल राइडमा 500% जति फाइदा भयो होला ओभरअल पोर्टफोलियोमा, उहाँको चाहिँ 625-30% फाइदा भयो, किनकि उहाँले ढिलो गर्नुभयो, ढिलो गर्दाखेरि मार्केट अझ माथि बढ्यो, अनि उहाँले खुसु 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 बिस्तारै बिस्तारै गरेर चाहिँ नि बढी गर्नुभयो। तर के भने उहाँले पोर्टफोलियो खाली गर्न सक्नु भएन, लगभग 30-35% पोर्टफोलियो उहाँको बस्यो, अनि 3200मा फस्नुभयो फेरि उहाँ चाहिँ, जहाँ अड्किनु हो त्यहाँ त फस्नुभयो नि होइन। त्यस कारण नाफा गरेको पार्टमा नाफा उहाँको बढी छ पर्सेन्टेजमा हेर्ने हो भने, तर म त फसिनँ नि फेरि मार्केट तल झरे पछाडि। त्यसकारण हरेक सिक्काका दुईटा पाटो हुन्छन् क्या सर। त्यसकारण यसमा अब अस्ति मैले भने यो अलिकति सङ्केत आएपछि बढ्न सक्छ है भने पछाडि उहाँले चाहिँ नि हिजो ल्याएर मलाई पोर्टफोलियो ल कहाँ कहाँ किन्ने भनेर देखाउँदै हुनुहुन्थ्यो। अब उहाँलाई घाटा भइसक्यो, 10-15% त त्यो घाटा भइसक्यो। मैले अब के किन्ने, अब नकिन्ने, अब अलिकति करेक्सनमा गयो भने किन्नु, नत्र अब एकदमै सेलेक्टेड स्कोप भएको भयो भने अध्ययन गरेर भनौँला, नत्र अहिले यो पोर्टफोलियोमा आफ्नो पोर्टफोलियोमा एड गर्ने टाइम चाहिँ अलमोस्ट मिस the train भनेर मैले भने। र आफ्नै घरको मान्छेलाई पनि सम्झाउन गाह्रो छ सर, सँगै बस्ने मान्छेलाई पनि। यो क्लब हाउसमा आउने साथी इष्टमित्र यो छोडिदिनु न, यहाँ मार्केट बढाइ
सबभन्दा गाह्रो कामै त्यही हो सर, घरको मान्छेलाई सम्झाउन सबभन्दा गाह्रो हुन्छ।
हो सर, हो, सही हो।
अब केशव सरले भनेको जनताले मान्लान्, बुझ्लान्, सुझ्लान्, अथवा अरू कसैले पनि अलिकति बुझेको मान्छेले भनेकोले जनताले बुझ्लान् भनेको त केशव सरले स्वयं आफै घरमै बुझाउन सक्नु भएको रहेनछ, अनि जनताले बुझ्ने त कुरै भएन, अनि हामी पनि कसरी बुझ्छौँ र?
इन्भेस्टर साइकोलोजी हो नि त सर, इन्भेस्टर साइकोलोजी हो। अनि मैले भन्दाखेरि कहाँ मार्केट बढेको बढेछ, कहाँ बेच्ने अहिले, तिमीले किन जम्मै बेचेको भन उल्टै मलाई अब अनि मार्केट बढ्दै जाँदा त मलाई नि हो कि क्या, मैले पो गलत गरिरहेको छु, यता 4000 पुग्छ कि जस्तो पनि लाग्ने क्या, फेरि थाहा त हुँदैन नि कति बढ्छ, कहिले कहाँ गएर रिबाउन्ड हुन्छ थाहै हुँदैन।
हो, सही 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 हो।
अनि त्यस पछाडि उहाँको प्रफिट पर्सेन्टेज बढी भयो, अनि पछि घट्न थाले पछाडि चाहिँ
तर यहाँ मैले कुरा काटेँ है सर, मैले नेपोलिसजीलाई घरको मान्छेलाई सम्झाउन सकेन, अरू बाहिर मान्छेले भनेको कुरो चाहिँ बढी पत्यारिलो लाग्छ, यो मान्छे जान्ने छ यस्तो यस्तो भनेपछि पत्यार लाग्छ। घरको मान्छेलाई चाहिँ एकले अर्कालाई हेपिराखेको हुन्छ नि, त्यही भएर नि बढी चाहिँ मनाउन गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
सही हो,
यो जम्मैको
सरी।
सही हो,
घरमा यस्तै हो कि के हो यो सिपी सर? सबै घरमा एउटै फरक छैन?
सही हो, घर घरै माटोको चुलो, सबैको व्यथा एउटै हो सर। तपाईँले यो कुरा रिसर्चले पनि बताइसकेको कुरो हो कि सर, तपाईँले सबभन्दा नजिकको मान्छेलाई कन्भिन्स गर्ने लास्टमा हो कि, यो रिसर्चले पनि बताइसकेको
किन हुन्छ होला यस्तो यो?
हो हो।
कुरा हो सर।
अनि यो घरको पीडा सबैलाई रहेछ क्या, यो मलाई मात्रै हो कि भन्थेँ, फेरि सिपी सरले नि हो भन्नुभयो, केशव सरले झन् खुलेरै भन्नुभयो, हामी जम्मैको यही पारा हो,
होइन सर, हामी सर मैले यहाँ अलिकति बिचमा कुरा काटेँ ल सर यहाँ, किनभने हामी पनि बुढाबुढी छौँ, प्रायः सँगै बसेर सुन्छौँ होइन, सुन्छौँ। अनि उसले भने नि हो जस्तो लाग्छ, उसले भने नि हो जस्तो लाग्छ, अब अहिले केशव सरले भने नि हो जस्तो मानिसक्यो, लक्ष्मीजीले भने पनि एकदम पत्यारिलो, अर्को सरले आउनुहुन्छ भन्नुहुन्छ पत्यार लाग्छ, सुभाष सरले आउनुहुन्छ भन्नुहुन्छ पत्यार लाग्छ, मैले भने पत्याउनु चाहिँ गाह्रो हुन्छ क्या। त्यस्तो चाहिँ अब म सबभन्दा नजिक भयो नि त सर, त्यस्तो हुन्छ।
नजिकको देउता हेला भए हो, यसरी बुझ्नु पर्यो होइन।
ल सर, सरी है मैले रोकेँ सर।
ल ठिक छ, खैर अब यो कुरा होइन, केही छैन, केही छैन सिपी सर, मेरो घरमा मात्रै हो कि भनेको केशव सर घरमा रहेछ, हजुर घरमा रहेछ, ल ल यो तिनजना भएपछि त हामी सबै घरमा यस्तै रहेछ, कुरो बुझियो
त्यो हो नि, त्यो हो नि सर। होइन त्यो घर मात्रै नभएर नजिकको साथीलाई पनि त्यो हुन्छ।
होइन सरहरू यो कुरो अलि बायस भयो।
मैले धेरै
के बायस भयो भन्दाखेरि अहिले यहाँ सबै केटै केटा जम्मा भएर अनि घरको कुरो भन्ने कुरो भयो। अब घरका मान्छेहरूको चाहिँ यसै गरी सम्मेलन गराइदिउँ त हाम्रा मान्छेले बुझ्दैनन्, हामीलाई त कराउँछन्, यसो गर्छन् उसो गर्छन्, कति कुरो निस्किन्छ। लु त एकचोटि ट्राई गरौँ, को कसका समस्या के के रहेछन् थाहा हुन्छ हुन्न।
अर्को झन् महा समस्यामा परेका मान्छे आउनु जस्तो छ।
त्यो
ल अर्को पोइन्टको कुरा आयो है, अर्को पोइन्टको कुरा आयो है।
दुईतर्फी हो क्या, त्यो दुईतर्फी हो। हामी चाहिँ यहाँ एकतर्फी जम्मा भयौँ।
सर यहाँ रिया सिस
त्यो रिस्क चाहिँ नलिउँ क्या हो कि सरहरू,
के हाम्रो
लगायत अरूले भन्नु पर्यो,
त्यो रिस्क लिनुहुन्न।
होइन हाम्रो यहाँ रियासिस हुनुहुन्छ, रियासिसलाई नै सोधौँ न हजुरको घरको मान्छेको चाहिँ कुरो के छ भनेर।
होइन। यो त्यसरी भित्रै नपुऱ्याउन फेरि गाह्रो हुन्छ। हेर्नुहोस्, हामी मेरो मात्रै हो कि भने केशव सरको पनि रहेछ, सिपी सरको पनि रहेछ, अब जसको छ ममा भनौँ न, अब कुरो अब तिनजना स्याम्पल अडिट भइगयो,
त्यो त्यतापट्टि रिक्स चाहिँ नलिगौँ, यता मार्केटमै
सकिएको त नि।
रिस्क नलिउँ कि फेरि।
लिगौँ बरु।
अब मैले खुलेर भने, केशव सरले खुलेर भन्नुभयो, सिपी सर पनि म पनि पारा उयो भन्नुभयो होइन। तिनजना स्याम्पल अडिटमा तपाईँ रिटेल अडिट गर्नुहुन्छ भने रिटेल अडिटबाट आएको स्याम्पल त ओभरअल साइकोलोजी त्यही हो भनेर बुझ्नुपर्छ नि त। रिटेल अडिटको विषयमा त अब सरहरूले सबै विज्ञ हुनुहुन्छ, मैले के भन्नु पर्ला, कसो केशव सर, त्यही होइन र कुरो?
त्यो सही हो होइन। घरको मात्रै होइन, तपाईँको नजिकको साथीलाई पनि सबभन्दा गाह्रो हुन्छ। मैले पहिला पनि भने जस्तो लाग्छ, एउटा कम्पनी खोलियो 2065मा, अनि 4जना डाइरेक्टर 5जना डाइरेक्टर, अनि सानो एउटा कोठा लिएर बसेको थिएँ। उहाँको टेबल अगाडि मेरो टेबल अगाडि, हामी आम्ने सामने बसेर काम गर्थ्यौँ। स्ट्यान्डर्ड चार्टर्ड 8500 पुगेको थियो त्यतिखेर। अनि उहाँले भन्नुभयो केशवजी, अनि हामी चाहिँ फेरि काम चाहिँ के गर्ने, कम्पनीकै सेयर किन्ने नै हो कि फेरि उहाँले पनि एनालाइसिस गर्ने, मैले पनि एनालाइसिस गर्ने, अनि एउटा कमन कन्सेन्ससमा पुगेर डिसिजन चाहिँ मेरो हाबी हुन्थ्यो, म अलि बढी अलि एक्सपोज भएको हुनाले, तर हेल्प चाहिँ उहाँले नै गर्नुहुन्थ्यो। उहाँकै घरमा थियो क्या, झम्सिखेलमा अफिस थियो। म त स्ट्यान्डर्ड चार्टर्ड किन्छु भन्नुभयो, 8500 पुग्यो होला। अनि ए सर किन किन्ने, नकिन्नुहोस् कि हुँदैन त्यो अहिले किन्न भने। अनि किन किन्ने भनेको होइन, स्ट्यान्डर्ड चार्टर्डको के अरे सेयर हुनु त एउटा गौरवको विषय हो नि भनेर बडा मजाले छाती तन्काएर भन्नुभयो। अब गौरवकै विषय हो भने त फाइनेन्सियल कुरा त सेकेन्डरी हुन्छ होइन, गौरवको विषय त किन्नु पर्यो, किन्नुहोस् अब त्यसो भएर छोडिदिएँ। अहिले मजाले किन्नुभयो। अनि स्ट्यान्डर्ड चार्टर्ड घट्दै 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 आएर 4000तिर आइसके पछाडि उहाँको धैर्यको बाँध फुट्यो। मैले हुन्न भन्ने अगाडि अब सब आम्ने सामने टेबलमा बसेर काम गर्ने। हेर्नुहोस्, नजिक बस्ने मान्छेलाई कति गाह्रो छ सम्झाउनु। उहाँले हामी मिलेर कम्पनीको त्यत्रो मान्छेको चाहिँ सेयर लिइरहेका छौँ पैसाबाट, अनि उहाँले आफैले चाहिँ मेरो एडभाइस नमान्ने, हेर्नुहोस् है। अनि पछि चाहिँ केशवजी तपाईँले त भन्नुहुन्थ्यो के गरौँ यार भन्नुभयो, अनि मैले गौरवको कुरा हो, यसलाई त फ्रेममा हालेर राख्नुपर्छ।
हो।
त्यतिखेर यो उनै आएको थिएन, डिम्याटै आइसकेको थिएन, फिजिकल सर्टिफिकेट कारोबार हुन्थ्यो। अनि राखौँ सर यहाँ ट्याक्क लाएर सबै सजाएर यो अफिसमा भनेको बडा रिसाउनु भयो होइन। 3-4 दिन बोल्दै बोल्नु भएन, ठुस्सो ठुस्सो परेर काम गर्ने होइन। अनि मैले भनेको अब तपाईँले होल्ड गर्नुहोस् भनेको, साँच्चीकै फ्रेम हालेर राख्नुहोस् भनेको त होइन, अब तपाईँ फसिसक्नुभयो नि त 8,8500मा भने पछाडि उहाँलाई 3 वर्ष 4 वर्ष लागेपछि त्यसको एफपिओ आयो, त्यो भयो, गर्दा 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 900 रुपियाँमा झऱ्यो स्ट्यान्डर्ड चार्टर्ड। अनि त्यतिखेर उहाँले के भन्नुहुन्थ्यो भने त्यसपछि भयो जति सबै पैसाले एभरेजिङ गरेँ, अहिले पनि मेरो चाहिँ नि 1500 1550 जति छ डब्लुसिसी, अब चाहिँ एक झट्का आयो भने उम्किन्छु होला है भन्नुहुन्थ्यो। अनि पछि त्यो बढेर 2200 पुगेको बेला उम्किनु भयो।
थोरै होला,
अगाडि टेबल मेरो छ, तर
अगाडि बढौँ, अगाडि।
केशव सर, एफपिओ आएपछि, एफपिओ आएर घटिसकेपछि फेरि 2200 पुगेर पुगेको छैन होला।
मान्दैन, कन्भिन्स गर्न गाह्रो छ क्या, नजिकको मान्छेलाई कन्भिन्स गर्न गाह्रो हुन्छ होइन। त्यो उसमा चाहिँ उहाँले उम्किनु भयो, जे होस् एभरेजिङ गरेर उम्किनु भयो। रेट त कति पुग्यो के भयो थाहा छैन, जे होस् एफपिओ पनि लिनुभयो, त्यो उहाँले पछिसम्म एभरेजिङ धेरै गर्नुभयो क्या
होइन, एफपिओ भन्दा अगाडि त 400तिर कति 700तिरै आइसकेको थियो क्या त, 700 कि 500।
एफपिओ पछि 2200 जति पुगेको थियो। एफपिओ पछि 2200-2300 पुगेको थियो। मलाई नि एफपिओमा परेको सेयर मैले 2200-2300 बेचेँ हो।
भन्नुहुन्थ्यो होइन। उहाँले त पुगेको थियो होला, जे होस् अब मैले त मेरो त्यो ब्याङ्क थिएन, तर उहाँले चाहिँ पछि धेरै पछिसम्म पनि तपाईँले मलाई हातै समाउनु पर्थ्यो नि केशवजी, तपाईँले यस्तो चाहिँ सल्लाह मात्रै दिनु भएन भन्नुहुन्थ्यो।
पुगेको थियो। 100% बोनस, 100% बोनस घोषणा गरेको बेला पुगेको थियो क्या। 100% बोनस घोषणा गर्यो नि एफपिओ पछि, त्यो बेला पुगेको थियो।
त्यो बेला त 100% घोषणा गर्ने बेला त 3500-3600 थियो नि सर।
त्यो बेला त्यो 2200-2300 नै जस्तो लागेको थियो मलाई, 3500 होइन, 100।
2200 एफपिओ आउने बेला उमो जाँदै थियो, बोनस घोषणा गर्ने बेला
एफपिओ पछाडि 3900सम्म पुगेको छ। एभरेस्ट पनि 3900, यो पनि 3800 3900 पुगेको छ एफपिओ पछाडि।
3900, त्यही त
ल त्यो एफपिओ पछाडि 100% बोनस घोषणा गरेको बेला 2200-2300 उकालो लाग्यो होला त्यो।
38-3900।
अब के कति हो त्यस्तै थियो।
खैर केही छैन ल।
ठिक छ, चार्टरतिर नजाउँ, त्यो चार्टर आफै आफ्नो रूप जाँदैछ।
केशव सर नमस्कार।
बरु हिजो आज चाहिँ प्रकाश सरलाई चार्टर ब्याङ्क चाहिँ कस्तो लाग्छ अरे?
म एउटा क्वेसन सोध्छु ल।
केशव सरलाई चार्टर ब्याङ्क चाहिँ कस्तो लाग्छ? केशव सर हजुरलाई चाहिँ साँच्चै भन्दाखेरि चाहिँ यो मनमा कस्तो लाग्छ?
अहिलेको लागि त बेस्ट हो, अहिलेको लागि त बेस्ट हो।
यो प्रसङ्ग उठ्या भएर मात्रै सोधेको है मैले।
अब तर भाउ अलिकति माथि
ओभरअल सेक्टरको बेस्ट हो भन्न खोज्नुभयो कि नेप्सेकै बेस्ट हो भन्न खोज्नुभयो?
होइन, ब्याङ्किङ सेक्टरको बेस्ट हो।
ए ओके।
ब्याङ्किङ सेक्टरको लागि चाहिँ अब योभन्दा अलिकति तल त्यो 400को रेन्जमा भएको बेलामा लिन सक्नेको लागि चाहिँ राम्रो हो। अब अहिले त अलिकति बढ्यो होइन, तर कि मैले चाहिँ डिभिडेन्डको हिसाबले भने, किनकि यसको अब 34 रुपियाँ इपिएस छ, दिनै सक्ने पनि यसको 20 रुपियाँभन्दा माथि माथि छ, अनि प्राइस चाहिँ 400 450 500मा लिएकोले त्यति दियो भनेदेखि चाहिँ राम्रो मान्नु पर्यो नि। अनि स्कोप छँदैछ, इपिएस र डिपिइपिएस बढी भए पछाडि ब्याङ्किङमा जम्पिङ ज्याकै छ। अब अहिले हेर्नुभयो भने होइन, एकैचोटि 600 क्रस गर्यो।
केशव सरलाई यही विषयमा म अलिकति थपौँ ल सर। जस्तो यिनीहरू चाहिँ यो स्ट्यान्डर्ड चार्टर्डहरू भनौँ, अब एभरेस्टहरू भनौँ, अरू पनि ब्याङ्कहरू अब सानोमा सानोमा यो 1000 1200, यो स्ट्यान्डर्ड चार्टर्डहरू 1600 अलि लामो समय बसिराखेको बेलामा अब अहिले चाहिँ तल आएर 400 500को रेन्जमा हामी अभ्यस्त भएर यिनीहरूको हुने भनेको यही 400-500 हो, अरू ब्याङ्कहरू 200-300 हो भन्ने कुरामा हामी चाहिँ अभ्यस्त भइसकेका छौँ।
एकछिन एकछिन है, एकछिन सर, एकछिन
तर यो माथि त्यो पहिलाकै लाइनमा पुग्ने चान्स कतिको हुन्छ सर? त्यो त हाम्रो त वास्तव।
सिम्पल सर, सिम्पल सर, एकछिन है।
हजुर हजुर
मैले एफपिओ मलाई सेयर 2074 तपाईँको 2 महिना 28 गते चाहिँ 2303मा अलिकति बेचेको छु। 2074 8 महिना 24 गते चाहिँ 2250मा बेचेको छु। त्यही 8/24मा अर्को बाँकी चाहिँ 2266मा बेचेको छु।
हजुर।
2074 8 महिना 24 गते ल
अनि के भने हामी त्यसमा अभ्यस्त थियौँ।
एफपिओ परेको सेयर।
1600 1700 1800मा त हामी स्ट्यान्डर्ड चार्टरमा चाहिँ लामो समय नै बस्यो होइन, त्यही हो जस्तो लाग्थ्यो। अब अरू ब्याङ्कहरू पनि प्रायः चाहिँ 800-900 1000 1200 यस्तोमा पुगेका चाहिँ सेयर अहिले बढ्यो भन्दाखेरि मैले यो कुरा भनेको छु, किन बढ्यो भनेर हामी सबै उत्साहित भएका छौँ। तर हामी त निकै अझै पनि निकै तल छौँ, एकचोटि त्यही ठाउँमा पनि पुग्न सक्ने अवस्था कि छैन होला भन्ने एउटा सानो उयो गर्न खोजेको सर, जिज्ञासा जस्तो राख्न खोजेको।
त्यो एब्सोल्युट एमाउन्टमा त पुग्दैन सर होइन, किनकि त्यसको रिजनहरू छ, तर स्ट्रेन्थमा पुग्न सक्छ।
हो हो।
एब्सोल्युट एमाउन्टमा स्ट्यान्डर्ड चार्टर्ड 8,000 9,000 पुग्नको लागि नेप्से चाहिँ 10,000 क्रस गर्नुपर्छ एटलिस्ट होइन। अब
होइन सर, मैले 8,000 9,000 भने मैले 1,700 1,800को रेन्जको कुरा गरेको हो, त्यो बेलाको पछिल्लो।
1,700 होइन, पछिल्लो पटकको 1,700 1,800, 1,700 1,800 चाहिँ
हजुर, पछिल्लो पटक हो। हामीले त्यो पनि बिर्सिसक्यौँ कि हामी त अहिले 500-600लाई धेरै देख्न थालिसक्यौँ भनेर मैले सोधेको।
होइन। अहिलेको नम्बर अफ किता अनि नम्बर अफ कम्पनीज अनि नम्बर अफ बायर्स होइन, त्यो सबैलाई हेरेर त्यसलाई त एभरेजिङ फ्याक्टरिङ गर्नु पऱ्यो नि सर। त्यो बेलाको सप्लाई, त्यो बेलाको नम्बर अफ कम्पनीज होइन, हेरेर हुँदैन नि।
हो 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 सर।
त्यसकारण त्यो नपुग्ने होइन, तर त्यसको लागि चाहिँ अलिकति स्ट्रक्चरल सपोर्ट धेरै मजबुत हुनुपर्छ, पोलिसी सपोर्टदेखि लिएर होइन। अनि अब ब्याङ्किङमा इनोभेटिभ ब्याङ्किङका कुराहरू, डिजिटल ब्याङ्किङका कुराहरू, डिजिटल करेन्सीहरूका कुराहरू, ट्रेड फाइनेन्सको कुराहरू चाहिँ धेरै बुम भयो र ब्याङ्किङ सेक्टरले एकदम सपोर्टिभ इन्भाइरोमेन्ट पायो भने त्यो 1,600-1,700 चाहिँ पुग्ला। तर त्यसको लागि it has long way to go भन्छु मैले चाहिँ। एकै झट्का एकै बुलमा त पुग्दैन, तर तपाईँको स्ट्रेन्थ चाहिँ जुन बेलामा 1,700 हुँदा यसको स्ट्रेन्थ जति थियो नि, त्यो स्ट्रेन्थलाई चाहिँ अझ त्योभन्दा बढी पनि हुनसक्छ, पुग्न सक्छ।
हजुर।
जस्तो त्यो भनेको के भने तपाईँले 1,700मा गर्दाखेरि 1,200 1,300 1,100 1,200मा त हामीले एफपिओ हालेको होइन, 1,100 1,200मा एफपिओ हाल्दाखेरि 1,700 पुग्दा त्यसको पर्सेन्टेज हेर्नुहोस्, अनि 400मा किन्दाखेरि त्यो चाहिँ नि 800 भयो भने पनि स्ट्रेन्थ त बढी भयो नि त, यता डबल भयो।
हो हो भयो।
उता तपाईँलाई 1,200को त 2,400 हुनु पर्थ्यो नि त डबल हुन, तर 400 यो 400मा किन्दा 500मा किन्दा 800 चाहिँ हुन्छ है, फेरि तुरुन्तै हुन्छ। र स्ट्रेन्थको हिसाबले चाहिँ त्यसलाई अझ क्रस एक्सिड गर्न पनि सक्छ, तर एब्सोल्युट एमाउन्टको हिसाबले चाहिँ क्रस गर्दैन, किनभने त्यो फ्याक्टरहरू नै चेन्ज भइसक्यो कि।
हजुर, ठिक छ सर।
केशव सर नमस्कार।
दाइ, मैले एउटा क्वेसन सोध्छु ल। एउटा क्वेसन सोध्छु।
सेयरहरू कति छ त्यो चाहिँ चेन्ज भइसक्यो।
thank you है, मलाई टाइम दिनुभयो। क्वेसन सोधौँ कि जस्तो लाग्यो कि दाइहरूलाई। अब यसो यहाँ अलिकति अनभिज्ञ भएको भएर यो भर्खर यसो सरकार चेन्ज भएपछि यसो पोजिटिभ नै छ माइन्डसेट होइन यति बेला। अब यो बेलामा म भर्खर भर्खर टिएमएस 35मा भर्खर लगइन गरेर यसो मैले जोइन गरेको छु। यो बेलामा मलाई एउटा जेन्युन सजेसन दिनु है, यसो 2-4 लाख रुपियाँ मैले हालौँ कि नहालौँ भन्ने भएको छ। के छ तपाईँको? अब यो पोलिटिकलको कुरा नजानु तपाईँहरू, जस्ट इन केस यो मैले पैसा कमाउने हो भने चाहिँ मार्केटमा पैसा हाल्ने कुरामा हालौँ कि नहालौँ, ठ्याक्क ठ्याक्क यही कुरा जानकारी दिनु न है। तपाईँहरूको जानकारी अनुसार के छ कसो छ तपाईँहरूले बताइदिनु भए मलाई खुसी हुन्थ्यो। म नयाँ मान्छे भएको भएर सोधेको है। Thank you.
अरू साथीहरूले ट्राई गरौँ है उहाँलाई सजेस्ट गर्न।
केशव सरले त अघि म्याडमलाई किन्न रोकिदिनु भएको छ अरे, त्यसैबाट उत्तर पाउनु भएन।
होइन, बायस नहुनु है, यसो पोलिटिकल एन्सर नदिनु है प्लिज मलाई। म एउटा एज ए इन्भेस्टर कुरा गर्दैछु।
होइन होइन होइन, केशव सरकै अनुसार अघि भर्खर केशव सरले भन्नुभएको छ म्याडमलाई अहिले किन्नलाई रोक्दिएँ भन्नुभयो नि,
म भर्खर आएको है सर, त्यही भएर। हजुर।
त्यसैबाट के पाउनुभयो त तपाईँ?
यस्तो हो कि अब उहाँले फाइनेन्सियल एडभाइजरी खोज्नु भएको हो, पोलिटिकल सोलिटिकल कुरा नगरिकन थोरै पैसा हाल्दा मैले के गरौँ भन्नुभएको हो। र यसको लागि चाहिँ हेर्नुहोस्, यो फाइनेन्सियल एडभाइजरहरूले इन्डियामा हो भने 100वटा जति क्वेसनायरको क्वेसन गर्न लगाउँछन् तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट गर्ने हो भने। नेपालका पनि प्रोफेसनल यो फन्ड म्यानेजरहरूले पनि कम्तीमा 30-35वटा क्वेसनहरू सोध्छन् के। अब यो 30-35वटा क्वेसन तपाईँ
हो सर, मलाई सोध्छन् त्यो बाहिरबाट सोध्छन् सर मलाई। त्यो म क्लब हाउस त्यही भएरै आएको हो नि त सर।
होइन, त्यो भएर तपाईँलाई यहाँ चाहिँ फ्रीको एडभाइस चाहिँ सधैँ महँगो पर्छ के। There is the free advice is always the expensive advice. अब तपाईँले फ्रीमा एक्सपेन्सिभ एडभाइस लिने हो भने हामी दिन्छौँ, किनकि त्यसको लागि केही बेसिक कुरा थाहा हुनुपर्छ कि तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो, तपाईँको लङ टर्म इन्भेस्टर
म इन्भेस्टर हो सर। इन्भेस्टरै हो, लङ टर्मै इन्भेस्टर हो म।
कति कति समय हो तपाईँको टाइम फ्रेम?
टाइम फ्रेम भनेको मेरो 10 इयर्स हो सर।
10 इयर्स। तपाईँ कति पैसा लगाउन चाहनुहुन्छ? तपाईँको अहिले स्ट्रेन्थ कति हो?
मेरो महिनाको कमाइ अनुसार 6 लाख हो, तर अब मैले 5-6 लाख 10 लाख रुपियाँसम्म इन्भेस्ट गर्न चाहन्छु।
अहिले 10 लाखबाट एप्लाई गर्नुहुन्छ अनि रिकरिङ पनि हुन्छ, हरेक महिना पनि थप्दै जाने हो कि 10 लाख गर्ने छोड्ने हो?
अब मैले सुरुमा 5 लाख गर्छु होला, त्यसपछि अब अलिअलि पोजिटिभ देखेँ भने अब यो केपी ओलीको सरकार गडाङ गुडुङ देख्दाखेरि चाहिँ हानम भन्ने भयो भने महिनाको 1 लाख रुपियाँसम्म मैले इन्भेस्ट गर्न सक्छु मजाले, मलाई पोजिटिभ फिल भयो भने है।
ए ओके, तपाईँको टार्गेट चाहिँ क्यापिटल गेन एक एक महिनामै 15 दिनमै एक महिना 2 महिनामै झ्याप झ्याप गोजीमा पैसा आओस् भन्ने हो कि अथवा मलाई डिभिडेन्ड 15-20% मैले ब्याङ्कमा राख्दा 2-5% आउँछ भन्ने हो कि?
होइन सर, म तपाईँलाई क्लियर बताइदिन्छु। मेरो एज 30 इयर्स हो सर। म 40 इयर्ससम्ममा म रिटायर हुने हो फाइनेन्सियल्ली, त्यो भएर त्यही अनुसार प्लान गरिरहेको छु। के छ मैले बुझ्न कोसिस गरिरहेको छु।
तपाईँले रिटायरमेन्ट क्यालकुलेटर, प्लान क्यालकुलेटर हेर्नु भएको छ? 40 इयर्समा रिटायर हुँदाखेरि तपाईँ अर्को 40-50 इयर्स बाँच्दाखेरि कति पैसा चाहिन्छ त फाइनेन्सियल फ्रिडम? यो डिफ्रेन्ट ट्र्याकको क्वेसन भयो, तर तपाईँले छ प्लान?
हजुर हो। हो, मेरो अस्ट्रेलियन इन्भेस्टमेन्ट पनि छ सर, त्यही भएर मैले अब भ्यानगार्डमा।
ओके, ल त्यसो भएदेखि तपाईँको टार्गेट चाहिँ के त? क्यापिटल गेन कि डिभिडेन्ड कि वेल्थ म्याक्सिमाइजेसन कि के?
वेल्थ म्याक्सिमाइजेसन हो sir.
Okay, wealth maximisation नै हो भनेदेखि चाहिँ तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्दा अहिले चाहिँ एकदम त्यो डाउन टु अर्थ रहेका, खास गरी अब ब्याङ्कहरू जस्तो जो चाहिँ सस्तोमा छ तर चाहिँ एटलिस्ट पनि वर्षको 10-15% डिभिडेन्ड दिन सक्ने छ भने त्यसहरूमा राख्नुहोस्। 5-10 लाख भने धेरै ठुलो इन्भेस्टमेन्ट एमाउन्ट होइन, तपाईँ धेरै डाइभर्सिफाई नगर्नुहोस् बरु त्यो
होइन सर, मेरो लागि त हो नि सर, महिनाको 1 लाख भनेको त वर्षको 12 लाख भयो नि त।
हो नि त सर, तर तपाईँ।
म मौका पर्दा यता अब स्कोप छैन भने त्यता निकालेर बिजनेसतिर पनि लाउन सक्छु। बिजनेसतिरबाट अलिकति नाफा भयो, बिजनेसमा स्कोप छैन है भन्ने जस्तो भयो भने टेम्पोररीली मैले जग्गा सग्गामा पनि लगाउन सक्छु। मेरो रियल इस्टेट अनि बिजनेस, एक्टिभ बिजनेस र सेयर मार्केट, तिनवटा मेजर, तिनवटा स्टक ब्लक, एसेट ब्लक छ। अब 10-20 लाख रुपियाँ क्यास राख्ने भन्ने कुरा त्यो छुट्टै कुरा भइहाल्यो, त्यो जहिले पनि चाहिन्छ होइन, जहिले पनि राख्नै पर्छ। अनि मैले चाहिँ रोटेसन गर्छु।
सर, मलाई एउटा सोध्न मन लागेको कुरा भनेको अहिलेको रियालिटी भनेको के हो, हामीले बुझ्नुपर्ने एउटा तपाईँहरू जस्तो खुनखार मान्छेको हामीलाई त्यो कुराहरू भनेको सेकेन्डरी हुन थाल्छ सर, अनेस्टली भन्नुपर्दाखेरि। तर खास हाम्रो अहिलेको ट्रेड मार्केटको ट्रेन्ड के हो खास हामीलाई यसो?
तर मेरो क्वेसन चाहिँ सकिनुपर्छ है, तपाईँ एकछिन वेट गर्नुहोस् है सर, मेरो क्वेसन सकिनुपर्छ।
हाम्रो ट्रेन्ड के हो सर? हाम्रो ट्रेन्ड के हो?
तपाईँ कस्तो मान्छे हो होइन, ट्रेन्ड त्यसको जवाफ मैले दिन अलिक गाह्रो हुन्छ।
यति बेलाको ट्रेन्ड के हो?
तपाईँ कस्तो इन्भेस्टर हो, कस्तो खालको ट्रेन्ड, तपाईँले भनेको ट्रेन्ड के हो, तपाईँले केमा ट्रेड गरिराख्नु भएको छ, अब तपाईँको कुरा मैले ठ्याक्क तपाईँले मिल्ने गरी कसरी जवाफ दिउँ त, यो त गाह्रो हुन्छ। सबैलाई मिल्ने ब्ल्याङ्केट आन्सर त छैन नि सर मसँग।
होइन, त्यो त्यस्तो एन्सर मैले खोजेको होइन सर, तर ट्रेड मार्केटको हिसाबले गर्दाखेरि अहिलेको हिसाबमा अलिकति पोजिटिभ गर्छ भनेको देखेको भएको भएर यसले के देखाउँछ सर?
टिप्स सुन्नु नि त।
यसको जेनरली एउटा युनिभर्सल एउटा कुरा हुन्छ नि त, त्यो भएर सोध्न खोजेको के जस्ट मैले म त एउटा।
सेयर बजारमा आज होइन, अब आजको ट्रेन्ड हेर्ने हो भने सरकारले सम्हालिएर कसियस डिसिसन लियो भने केही समय मार्केटले बुल रन समात्ने सम्भावना धेरै देख्छु। सम्भावना हो, भोलि नहुन नि सक्छ होइन। जसरी बुल रन स्टार्ट हुन्छ नि मलाई थाहै थिएन, पटक्कै थाहा थिएन, भयो त। भोलि गएर रिबाउन्ड पनि हुनसक्छ, खस्न पनि सक्छ, मलाई थाहा छैन। तर सम्भावनामा काम गर्ने हो नि त हामीले। अहिलेको हिसाबले हेर्ने हो भने सरकारले पोजिटिभ एक्टहरू, एक्टिभिटिजहरू गर्दै गयो भने मार्केट केही समयको बुल राइड एटलिस्ट चाहिँ केही समयभित्रमा 3200 क्रस गर्न सक्छ कि भन्ने एक्सपेक्टेसन छ मेरो चाहिँ। नहुन नि सक्छ, 2500मा फर्किन नि सक्छ, 2700मा फर्किन नि सक्छ, कसलाई थाहा हुन्छ र। तर फर्क्यो भने पनि हामीले चाहिँ रिस्कलाई चाहिँ कसरी मिटिगेसन गर्ने, हेजिङ भन्छ नि, हेजिङ कसरी गर्ने त हामीले आफ्नो इन्भेस्टमेन्टको, त्यो चाहिँ तयार भएर बस्नुपर्छ। त्यो हेजिङ गर्ने टुल्स तपाईँ आफैले डेभलप गर्नुपर्छ, कसैले तपाईँलाई रेडिमेड टुल दिँदैन सर।
अब साथीहरूका कुरा नि सुनियो, एक दुईवटा प्रश्नहरू थिए यो खासै म चाहिँ अलिकति मान्छे
सर, मैले हजुरको बोली काटेँ। केशव सरसँग मैले एउटा यो कुरामा पनि जान्ने थियो।
किन चक्कु लिएर हिँड्नुहुन्छ तपाईँ जहिलेसुकै? हिजो पनि चक्कु लिएर हिँड्नुभयो, आज पनि चक्कु लिएर हिँड्नु।
हजुर सर, सरले अघि कसरी रिस्क म्यानेज गर्ने त नि, रिटर्न हुने मानव
दिनका दिन चक्कु लिएर, दिनका दिन चक्कु लिएर हिँड्नु भएन, खालि काटेँ भनेको छ।
यद्यपि मार्केट फर्किहालेमा चाहिँ कसरी रिस्कलाई आफूले अगाडि लैजाने थियो नि भन्ने कुरामा चाहिँ केशव सरले केही टिप्सहरू हामीलाई यसो ज्ञान दिनुभए एकदम आभारी हुने थिएँ।
त्यो त सिधा कुरा छ नि सर। के अरे क्यापिटल बुल राइड गर्ने भने क्यापिटल गेनको लागि हो। क्यापिटल गेन भयो भने मजा भइहाल्यो, भएन भने मलाई डिभिडेन्डले भयो भने प्राण धान्नु पर्यो। यस्तो स्टकमा लगानी गर्नुहोस् जसको फन्डामेन्टल ठिकठाक छ, मौका मिल्यो भने ट्रेड पनि गर्न पाइयोस्, मौका मिलेन भने तपाईँलाई डिभिडेन्डले पनि बचाओस्। त्यहाँबाट पनि मार्केट बियरिसमा गयो भने डिभेन्चरतिर लाग्ने, 10-11% त रेगुलर दिइरहन्छ नि, स्टक डिभिडेन्ड दिए दिन्छ, नदिए दिँदैन होइन। त्यतिखेर म्युचुअल फन्ड डिभेन्चरतिर लाग्ने, त्यो त त्यस्तै हो नि त सर। अरू के हुन्छ र, एकदम रिस्कलाई एभोइड गर्ने भन्ने त्यस्तो एकदम हुँदैन। अब घटेको बेलामा सकिन्छ भने एभरेज गर्ने, अब एभरेज पनि कति गर्ने, बैङ्कमा मान्छेले कति कति एभरेज गरे, जति एभरेज गरे पनि करेन्ट प्राइसभन्दा तल त आउँदैन, बस्छ होइन। त्यसकारण लङ टर्मको लागि गर्नुहुन्छ भने डिभिडेन्डतिर दिन सक्ने स्टकहरू हेर्ने, डिभिडेन्ड पनि दियो क्यापिटल गेन पनि भयो भने दुइटै हातमा लड्डु।
दाइ, अब म विदेश बस्ने मान्छे, म कतार बस्छु अहिले। अब कतार बस्ने मान्छेले मैले 1.5 लाख कमाउँछु महिनाको, 1 लाख जस्तो बच्छ भन्नु पर्यो। अब यो विषयमा मैले खर्च गर्न सक्ने भनेको यताउति हिसाब गर्दा 50,000सम्म, बढीमा 50,000सम्म मैले लगानी गर्न सक्छु। तर मलाई चाहिएको छ, नेपाल फर्किने हो भोलि पर्सि, यसो अलिअलि भए पनि क्यापिटल गेन चाहिँ हुनु पर्यो नि त होइन? त्यो हेर्न सक्ने भनेको के छ? म कतार बसौँ कि अस्ट्रेलिया बसौँ, अमेरिका बसौँ, त्यो फरक सरकार नपर्ला सायद धेरै मान्छेहरूलाई, तर चाहिएको चाहिँ यही नै छ कि अलिअलि बढाउनु पर्ने छ। अनि अब यो सरकार यताउति कुरा गर्दाखेरि पोलिटिकल पनि हुन पाइयो के सर, हुन पाइयो। त्यही भएर एकछिनको लागि कतिसम्म जाला यो, कतिसम्म के छ कसो छ, एकछिनको लागि होल्ड गर्ने हो भने यसो लगानी गरेर 2-4 महिना होल्ड गर्ने भने कतिसम्म होल्ड गर्ने, कस्तो छ प्रेडिक्सन सर यो, त्यो सोध्न मन लाग्यो।
हेर्नुहोस्, अब तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ यो 11देखि 3 बजीसम्म मार्केटलाई फ्रिक्वेन्टली वाच गर्न सक्नुहुन्न, अनि स्टक मार्केटमा लगाएर कतातिर जान्छ, मलाई अलिक बढी प्रफिट चाहियो भन्नुहुन्छ भने नगर्नुहोस् है, डुब्नुहुन्छ।
होइन सर, यो भन्नु खोजेको तपाईँले ट्रेडमा गर्न सक्नुहुन्न भने नगर्नुहोस् भन्न खोजेको हो कि के हो खास सर? इन्भेस्ट मात्रै गर्न नहुने हो?
ट्रेड भन्दा पनि तपाईँलाई रङ स्टक इन्भेस्टमेन्ट नै भयो भने पनि तपाईँले 10 वर्षको टाइम फ्रेम भन्नुभयो, 2 वर्ष 3 वर्षमा बढ्दै बढेन, न डिभिडेन्ड दिन्छ न क्यापिटल गेन दिन्छ भयो भने पनि त जतिसुकै सस्तो लिएर मात्रै त हुँदैन नि त, सस्तो मात्रै लिनु त उद्देश्य होइन नि त, रिटर्न हो नि त।
हजुर।
त्यसकारण यदि तपाईँलाई सेयर मार्केटको अलिकति नलेज छैन, स्टडी अथवा तपाईँ आफैले टिएमएस चलाउने, आफैले हल्का एनालाइसिस गर्न सक्नुहुन्न भने स्टक मार्केटमा नपस्नुहोस्।
हो।
स्टक मार्केटमै पस्नुपर्छ भने बरु एसआइपीहरू छ नि त अहिले, म्युचुअल फन्डहरूको एसआइपीहरू अलिकति बरु कन्सल्टेसन गर्नुहोस्।
हजुर सर, मैले एसआइपी।
यो मर्चेन्ट ब्याङ्क।